हेलो नमस्कार, सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले एमर्जिङ ग्लोबल बिजनेस इस्यु भन्ने एउटा सब्जेक्ट छ क्या, जुन चाहिँ हाल अहिले बिबिएम सेभेन सेमिस्टरमा पढाइ हुँदैछ। तपाईँहरूमध्ये कतिपयले एट सेमिस्टरमा पढ्नुभयो होला या भनौँ कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो सब्जेक्ट पढ्नुहुन्छ भने तपाईँलाई काम लाग्न सक्छ ल, भिडियो काम लाग्न सक्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि यसमा एउटा च्याप्टर 3 रहेको छ क्या, जसको नाम चाहिँ ग्लोबल बिजनेस इन्भाइरोमेन्ट हो। यति धेरै कुरा बुझ्नुपर्छ नि, कुरै नगरौँ है। र यो प्रायः यो च्याप्टरमा भएका कुराहरू क्या, पहिला त बिजनेस इन्भाइरोमेन्ट भन्ने सब्जेक्ट हुन्थ्यो, तपाईँको इन्टरनेसनल बिजनेस भन्ने सब्जेक्ट हुन्थ्यो, त्यहाँ पनि मैले सबै कुराहरू प्रायः कतिपय कुराहरू भनिसकेको छु, पढाइसकेको छु क्या। त्यही भएर यो भिडियोमा चाहिँ कतिपय म अहिले यहाँ रेकर्ड गर्नेछु र कतिपय मेरा ती पुराना भिडियोलाई नै एडिट गरेर तपाईँहरूको माझमा प्रस्तुत गराउनेछु है त। ल आउनुहोस् सुरु गरौँ आजको गजबको भिडियो। ओके, यता आऊ बाबा, यता आऊ, यता आऊ। ल अब हेर्नु है, कुराकानी के छ भने युनिट 3 को नाम छ ग्लोबल बिजनेस इन्भाइरोमेन्ट भनेर मैले भनिसकेको छु। सिलेबसमा पहिलो क्वेसन के रहेको छ भने नि, impact of economic environment of global business भनेर भन्छ क्या। Impact of global economic environment on global business के के हो त? हेर्नु है साथीहरू, सबै कुरा भनेको साह्रै खेल भनेको नाम के छ च्याप्टरको? ग्लोबल बिजनेस इन्भाइरोमेन्ट भनेको के हो? ग्लोबल भनेको संसारभरि हो नि त, संसारभरि होइन, संसारभरि तपाईँले बिजनेस गराउँदाखेरि तपाईँमा के के इम्प्याक्ट पर्न सक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि इम्प्याक्ट हुनसक्छ क्या। जसमा त्यसलाई म सुरु गरेँ। अब सुरुको पोइन्ट के छ? पहिलो नम्बरको पोइन्ट छ इन्कम। इन्कममा चाहिँ के भनेर तपाईँ हामीले बुझ्नु पर्यो भने नि, higher income means people can spend more क्या होइन। But what they buy depends on their culture. For example dishwasher are common in the US but not in India. इन्कमको आधारले पनि के गर्छ, त्यसले इम्प्याक्ट पारिरहेको हुन्छ क्या। इन्भाइरोमेन्ट भनेको त बुझ्नु नि, इन्भाइरोमेन्टमा के के पर्छ? इकोनोमिक इन्भाइरोमेन्ट भनेको तपाईँको इकोनोमिक सम्बन्धीका कुराहरू क्या, मान्छेको चलन चल्ती यताउता, पैसाका कुराहरू, यो के भयो त्यो तपाईँको इम्प्लोइमेन्ट रेटका कुराहरू, सबै कुराहरू यसमा पर्दछ नि त होइन। त्यही भएर इकोनोमिक इन्भाइरोमेन्टमा चाहिँ के कस्तो इम्प्याक्ट पर्छ त ग्लोबल बिजनेस गर्दाखेरि चाहिँ होइन। एउटा यो इन्कम भनेर भनिदिनु न, यसले के भन्छ भने मान्छेसँग त धेरै पैसा छ भने उनीहरूले धेरै खर्च गर्ने हुन्छन्, त्यही भएर धेरै खर्च गर्छन् नि त, कल्चर अनुसार भर पर्छ अब के कति छन् भन्ने कुरा भनेर लेखिदिने। अर्को पनि छ हाम्रो सप्लाई चेन डिस्ट्रिब्युसन भन्छ क्या, ए सरी सप्लाई चेन डिस्ट्रप्सन्स भन्छ। यसले भनेको खोजेको के हो भने कहिलेकाहीँ तपाईँको क्राइसिसहरू हुन्छ नि, थाहा छ, पेन्डेमिक भइदिन्छ होइन। त्यस्तो कारणले गर्दा के हुन्छ, त्यस्तो कारणले गर्दा के हुन्छ भने can stop product from being made or shipped leading to shortage and high prices क्या। कहिलेकाहीँ केही ठुलो क्राइसिस आएछ, सामानहरू आउन बन्द हुन्छ, बन्द भएपछि के हुन्छ, समस्या आउँछ, नेगेटिभ इम्प्याक्ट पनि पर्ने भयो होइन। याद गर्नु है साथीहरू, इम्प्याक्ट भन्ने बित्तिकै पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ भनेर बुझ्नुपर्छ भनेर मैले प्रत्येक भिडियोमा तपाईँलाई भन्दै आइरहेको छु। So point to be noted. Okay, अर्को पोइन्ट छ government activity and economic policies भन्छ क्या। यसले भन्न खोजेको चाहिँ वास्तवमा के हो भने गभर्मेन्टले नि धेरै पैसा खर्च गर्छ क्या, गभर्मेन्टले पैसा पठाउँछ अरे, कसलाई पठाउँछ त, लगानी गर्छ क्या, गभर्मेन्टले पैसा स्पेन्ड गर्छ अरे, कसलाई गर्छ त, केही सेक्टरहरू जस्तै कि तपाईँको हेल्थ केयरका कुराहरू, टेक्नोलोजीका कुराहरू, त्यस्तो सेक्टरमा उसले पैसा लगानी गर्छ क्या। किन गर्छ त, इकोनोमीलाई ग्रो गराउनको निम्ति गर्छ। यो पनि एउटा इम्प्याक्ट भयो। अर्को इम्प्याक्ट के हुनसक्छ भने इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजी भन्छ क्या। यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने कन्ट्री जुन यस्तो देश छ जसको चाहिँ राम्रो इन्फ्रास्ट्रक्चर या त टेक्नोलोजी छ नि, make it easier for businesses to sell world wide क्या। जुन देशको राम्रो इन्फ्रास्ट्रक्चर र टेक्नोलोजी हुन्छ त्यो देशले चाहिँ के गर्न सक्छ, आफ्नो व्यापारलाई वर्ल्ड वाइडभरि मजाले चलाउन सक्छ होइन, संशोधन गर्न सक्छ भनेर लेखिदिने। अर्को हुन्छ कन्ज्युमर एन्ड मार्केट बिहेभियर। यो पोइन्टले चाहिँ के भन्न खोज्छ भने नि, मानौ न साथीहरू, तपाईँ हामीले यसरी बुझ्नुपर्छ क्या, कसरी बुझ्नुपर्छ भने नि पाउनु है। यसलाई हामीले कसरी कुराकानी बुझ्नुपर्छ त्यसको बारेमा भन्दाखेरि चाहिँ अब यदि मानौँ न if there is more supply than demand क्या, डिमान्ड भन्दा धेरै सप्लाई नै भयो भने के हुन्छ, प्राइस एकदम घट्छ नि त होइन। डिमान्ड भन्दा धेरै चाहिँ तपाईँको सप्लाई नै छ क्या, प्राइस त्यो बेला के भयो, घट्ने भयो, प्राइस घट्छ। त्यही भएर if demand is higher price go up causing inflation. त्यही भएर पनि यो कन्ज्युमर एन्ड मार्केट बिहेभियरमा पनि त्यो कुरा लेखिदिने, त्यसले पनि असर पुऱ्याउँछ त्यसरी भनेर भन्नु। मान्छेको डिमान्ड सप्लाई भनेको एकै नासको हुँदैन नि त होइन, कहिले हाई हुन्छ कहिले लो हुन्छ। अर्को हुन्छ हामीसँग पोइन्ट अनइम्प्लोइमेन्ट रेट भन्छ क्या। यसमा चाहिँ तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने हाई अनइम्प्लोइमेन्ट हुन्छ नि, जुन देशमा चाहिँ तपाईँको धेरै अनइम्प्लोइमेन्ट हुन्छ नि त्यो देशका मान्छेहरूले खर्च कम गर्छन्, पैसा हुँदैन नि त। र जुन देशमा चाहिँ तपाईँको लो अनइम्प्लोइमेन्ट हुन्छ नि, अनइम्प्लोइमेन्ट चाहिँ छँदै छैन क्या, भए पनि थोरै छन्, त्यस्तो बेला चाहिँ मान्छेहरूले खर्च धेरै गर्छन्। सो अनइम्प्लोइमेन्ट रेटका पनि कुरा यो छ है भनेर भनिदिने। यस्ता यस्ता कुराहरू छन् जसले चाहिँ इम्प्याक्ट पारेर हुन्छ on economic environment of global business भनेर लेख्न सकिन्छ। सिलेबसमा हाम्रो अर्को टपिक रहेको छ ब्यारियर्स टु ग्लोबल ट्रेड भन्छ क्या। ब्यारियर भनेको के हो थाहा छ तपाईँलाई? ब्यारियर भनेको अवरोध भन्छ क्या।
के कस्ता अवरोधहरू आउँछ त? तपाईँले आफ्नो ट्रेड गरिरहनु भएको छ, तपाईँले व्यापार चलाइरहनु भएको छ ग्लोबलभरिमा होइन, तपाईँलाई के कस्ता ब्यारियरहरू हुनसक्छ, के कुराले चाहिँ अवरोधहरू ल्याउन सक्छन् त, आउन सक्छन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ हाम्रो पोइन्ट ट्यारिफ भन्छ, तारिफ होइन है, ट्यारिफ भन्छ क्या, ट्यारिफ। ट्यारिफको मिनिङ चाहिँ तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने ट्यारिफ भनेको ट्याक्स हो क्या, ट्याक्स, ट्याक्स भनेर बुझ्दा पनि हुन्छ ल। ट्याक्स लगाइदिने काम गर्छ so that it can be more expensive क्या। यस्तो गर्दाखेरि डोमेस्टिक बिजनेस ग्रो हुन्छ नि त होइन। तपाईँले यसरी बुझ्नु न, कसरी कुराकानी बुझ्नु पर्यो भने यो क्वेसनलाई चाहिँ म नेपालमा बस्छु हो, मैले नेपालमा बसेँ, मैले नेपालमा बसेर के गरेँ, मैले मेरो कम्पनीलाई मैले ग्लोबल बिजनेसमा ग्लोबल ट्रेड गरिरहेको छु, संसारभरि मैले बेचिरहेको छु कुनै प्रडक्ट या त मेरो बिजनेस चलाइरहेको छु होइन। त्यस्तो बेलामा के हुन्छ भने मैले बाहिर मात्रै बेचेँ, बाहिर मात्रै गरेँ भने त बिचरा यो मेरो नेपालमा भएको डोमेस्टिक खालको त्यस्तै खालको टाइपको बिजनेस त डुब्ने भयो नि त, नराम्रोसँगले फस्ने भयो नि त होइन, ग्रो हुन्छ त हुँदैन नि त हो। त्यही भएर के गर्छ त सरकारले, के गर्छ त सिस्टमले भन्दाखेरि चाहिँ मलाई ट्याक्स लगाइदिन्छ क्या, बाहिर काम गर तिमीले बेच सामान तर तिमीलाई एकदम धेरै हाई ट्याक्स भनेर ट्याक्सहरू जस्तै अरू अरू कुराहरू पनि के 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 होइन मलाई लगाइदिन्छ क्या, जुन चाहिँ मेरो धेरै खर्च हुनसक्छ होइन। त्यो गऱ्यो भने डोमेस्टिक बिजनेसहरूलाई पनि ग्रो हुन गाह्रो हुँदैन नि त, त्यो कुरा भन्ने क्या एउटा यो ट्यारिफको मिनिङ चाहिँ त्यो हो। त्यस्तो गर्दा डोमेस्टिक बिजनेस पनि ग्रो हुन्छ होइन। अर्को पनि हामीसँग के रहेको छ भने सब्सिडी भन्छ क्या। सब्सिडी भनेको छुट हो, छुट कुरा बुझ्नुभयो। सब्सिडीलाई के भन्छ अरे, छुट भनेर भन्छ क्या। अब छुट पनि एउटा किन चाहिँ तपाईँको ब्यारियर्स टु ग्लोबल ट्रेड हो त भन्दाखेरि चाहिँ यो तपाईँलाई जुन what is subsidies भन्दाखेरि नि it refers to the discount given by the government क्या। सरकारले तपाईँको कुनै पनि कम्पनीलाई डिस्काउन्ट दिन्छ भने त्यसलाई हामीले सब्सिडी भनेर भन्छौँ क्या, डिस्काउन्ट दिन्छ। अब यो पनि ब्यारियर हो क्या। किन ब्यारियर हो भने because they give domestic companies an unfair advantage होइन त। सरकारले मानौ बाहिर देशमा काम गर, बाहिर देशमा एक्सपोर्ट गर भन्दैमा अब छुट दिन थाल्यो भने त बिचरा हाम्रो जति पनि यो तपाईँको यो डोमेस्टिक कम्पनीहरू हुन्छ नि, डोमेस्टिक कम्पनीहरूलाई त अनफेयर एडभान्टेज भयो नि त। अनफेयर एडभान्टेज भनेको उनीहरूलाई घाटा भयो नि त, नराम्रो भयो नि त। हो, सो सब्सिडी पनि एउटा ब्यारियर हो है भनेर लेखिदिने क्या। अनि तपाईँ हाम्रो अर्को एउटा पोइन्ट के रहेको हुन्छ भने इम्पोर्ट कोटास भन्छ क्या। हो, यो पनि एउटा ब्यारियर हो। यो किन ब्यारियर हो त भन्दाखेरि चाहिँ कोटास भनेको तपाईँलाई थाहा होला कति क्वान्टिटी चाहिँ इम्पोर्ट गर्ने र कति क्वान्टिटी एक्सपोर्ट गर्ने क्या। म नेपालमा छु, मेरो बिजनेस ग्लोबल्ली मैले चलाइरहेको छु, ग्लोबल ट्रेडमा मेरो बिजनेस छ। अब कति क्वान्टिटी मैले इम्पोर्ट गर्ने, कति क्वान्टिटी मैले एप्रुभ उयो के भन्छ एक्सपोर्ट गर्ने, त्यो चाहिँ अब कोटामा हेर्नुपर्छ, त्यो अनुसार मैले काम गर्नुपर्छ क्या। मैले सोचे अनुसारको काम त गर्न पाउँदिनँ नि त होइन। कोटामा जति छ त्यति मात्रै मैले त्यो रुल फलो गर्नु पर्यो कोटा अनुसार, त्यो पनि मेरो लागि के हो त ब्यारियर हो, अवरोध हुन्छ त्यसले पनि भनेर भनिदिने। अर्को अवरोध के हुनसक्छ भने तपाईँ हाम्रो चाहिँ यो लाइसेन्स भन्ने कुरा छ क्या। लाइसेन्स भन्ने पनि हो। कतिपय अवस्थामा के हुन्छ भने नि लाइसेन्स भन्ने कुरा दिने गरिन्छ क्या। यदि मानौ लाइसेन्स छ भने के हुन्छ, लाइसेन्स छ भने मैले कुनै पनि सामानलाई इम्पोर्ट एक्सपोर्ट गर्न मैले मजाले सक्छु क्या। यदि मसँग लाइसेन्स छैन, लाइसेन्स बनेको छैन भने मैले इम्पोर्ट एक्सपोर्ट गर्न पाउँदिनँ अरे। त्यही भएर यो पनि एउटा अवरोध हो क्या। त्यही भएर लाइसेन्सको पनि एउटा चाहिँ तपाईँको उयो गराइदिएको छ, यस्तो खालको सिस्टम बनाइदिएको छ भन्ने कुरा लेखिदिने होइन। लाइसेन्स चाहिन्छ, लाइसेन्स बिना हुँदैन, हुँदैन, उयो कसैले पनि त बाहिर ग्लोबल ट्रेडमा गर्न पाउँदैन अरे क्या। अर्को छ हाम्रो भिआर भन्छ, बिआर होइन, बिआर होइन, भिआर है, भोलिन्टरी एक्सपोर्ट रेस्ट्रेन्ट भन्छ क्या। भोलिन्टरी एक्सपोर्ट रेस्ट्रेन्टमा तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने एउटा कुनै लिमिट लगाइदिएको हुन्छ क्या। जस्तै मानौ तपाईँलाई तपाईँको कम्पनीको लागि भनेर तपाईँले चाहिँ 10,000वटा सामान, एउटा कुनै सामान 10,000वटा सामान तपाईँले मगाउनु पर्ने भयो अरे अमेरिका भन्ने देशबाट होइन। 10,000वटा सामान तपाईँले मगाउनु पर्ने भयो, तर मगाउने क्रममा इम्पोर्ट गर्नुपर्ने भयो, होइन। तर अमेरिकाको कम्पनीले के भनेछ, जब तपाईँले फोनमा बोल्नुभयो नि, सर मलाई 10,000 सामान मगाइदिनु त भन्दाखेरि कम्पनीले के भनेछ भने सरी हजुर, हामीले चाहिँ अहिले 5,000 सामान जति मात्रै इम्पोर्ट गर्न सक्छौँ होला, हामीले अहिले लिमिट लगाएका छौँ। के लगाएका छौँ अरे, हामीले अहिले लिमिट लगाएका छौँ, हामीले 5,000 मात्र गर्न सक्छौँ, 10,000 गर्न सक्दैनौँ हजुर, सरी हजुर भनेर भन्छ क्या अमेरिकाको कम्पनीले। अब त्यो गरेपछि त्यो अनुसार कम्पनी अब आफू एप्रुभ हुनु पर्यो, अगाडि बढ्नु पर्यो होइन। यो पनि एउटा के हो त तपाईँको चाहिँ अवरोध हो क्या है, अवरोध हो। ल ठिक छ। अनि अर्को पोइन्ट छ हामीसँग तपाईँको इम्बार्गो भन्छ। इम्बार्गो, अम्बो के हो यो इम्बार्गो अरे है, कहिले नसुनेको वर्डहरू लाग्ला, मिनिङ बुझ्नु है साथीहरू, मिनिङ बुझ्नुपर्छ। इम्बार्गो भनेको चाहिँ के हो भने इम्बार्गोले के गर्न सहयोग गर्छ भने नि रेस्ट्रिक्सन लगाउँछ क्या, restricts the rule of specified goods and services. एक्जाम्पलको लागि तपाईँले के कुरा बुझ्नु पर्यो भने कुनै पनि एउटा यस्तो औषधि छ अरे जसले चाहिँ हार्मफुल गरिरहेछ क्या विदेशमा, एउटा कुनै औषधि छ जसले चाहिँ एकदम नराम्रोसँगले हार्म गर्छ, हानि नोक्सानी पुर्याउँछ अरे, त्यस्तो खालको औषधि छ अरे क्या। अब त्यो देशले सुन्नु है, अब त्यो देशको मान्छेले नेपालमा त्यो औषधि पठाउँछ अरे क्या, त्यस्तो हार्मफुल त पठाउनु भएन नि त, पठाउँछ अरे, मानौ पठाउँछ अरे, ल पठायो पनि अरे। यस्तो अवस्थामा के हुन्छ, यस्तो अवस्थामा के हुन्छ, इम्बार्गो भन्ने चिज हुन्छ। इम्बार्गोले चाहिँ के गर्छ त, can be use, इम्बार्गोलाई हामीले प्रयोग गर्न सक्छौँ क्या। Embargo can be use to restrict the good.
यस्तो अवस्थामा त्यसलाई चाहिँ हामीले रोकावट लाउन सक्छौँ अरे क्या। इम्बार्गो पनि एउटा हो, यो पनि अवरोध हो, अवरोधलाई उयो गराउने चिज भनेर भनिदिनु ल। यति भने पुग्छ, सातवटा भने, अरू तपाईँलाई त्यस्तो यो 8 नम्बरको चाहिँदैन, छोडिदिनु ल। यहाँसम्म क्लियर। अब हामीसँग सिलेबसमा अर्को टपिक तपाईँको के रहेको छ भने नि साथीहरू, रिजनल कोअपरेसन एन्ड इन्टिग्रेसन भन्छ। रिजनल कोअपरेसन एन्ड इन्टिग्रेसन भन्छ। यो भन्नु र रिजनल इकोनोमिक इन्टिग्रेसन तपाईँले एउटै बुझ्दा हुन्छ ल, त्यस्तो धेरै टाउको दुखाइरहनु पर्दैन है त। अब हेर्नु, अनि यसमा के पढ्नुपर्छ हामीले? रिजन र टाइप्स पढ्नुपर्छ क्या। रिजन र टाइप्स पढ्नुभन्दा पहिले यसको मिनिङ बुझ्नु होला। What actually is regional economic integration? सिलेबसमा चाहिँ रिजनल कोअपरेसन एन्ड इन्टिग्रेसन छ कि, एउटै बुझ्दा हुन्छ ल। यो भनेको यस्तो छ क्या साथीहरू, संसार भन्ने कुरा कस्तो छ हेर्नु त, धेरै मान्छेहरू जन्मिरहेका छन्, हुर्कदिरहेका छन्, देशहरू पनि बन्दै गइरहेका छन् त होइन। त्यस्तो कुरामा के छ भने कुनै पनि एउटा रिजन क्या, पार्टिकुलर रिजन, पार्टिकुलर एरिया हुन्छ नि, धेरैवटा देशहरू छन् संसारमा होइन, कुनै पनि रिजनमा जब इकोनोमिक एक्टिभिटीलाई जोडिन्छ नि, हो त्यसैलाई भन्छ रिजनल इकोनोमिक इन्टिग्रेसन। धेरैवटा देश छ क्या, धेरैवटा देशहरू मिल्छन्, मिलेर के गर्छ त इकोनोमिक एक्टिभिटीलाई इन्टिग्रेट गर्छ क्या, इन्टिग्रेट गर्छ। इन्टिग्रेट भनेको जोड्ने काम गर्छ क्या, इकोनोमिक एक्टिभिटीलाई जोड्ने काम गर्छ। किन गरिन्छ त यस्तो? ब्यारियरहरू नहोस्, नराम्रो अवस्था नहोस् भनेर गरिन्छ। रिजनल इकोनोमिक इन्टिग्रेसन भनेको त्यही हो। र यसमा हाम्रो अर्को छ तपाईँको रिजन एन्ड टाइप्स भन्छ। रिजन के के हो त? What are the reasons? किन यो गर्नुको कारण के हो त? ल हेर्नु, एउटा भनेको भोल्युम अफ ट्रेड। अब धेरैवटा देश मिलेर गऱ्यो भने तपाईँको ट्रेड पनि त बढ्ने भयो नि त होइन। अब आफ्नो देशबाट उता उसको देशमा सार्ने, जस्तै मानौँ न म एक्लै छु, मसँग 10जना साथी छन् जो चाहिँ ठाउँ ठाउँबाट छ, कोही कोही इलामबाट, कोही बुटवलबाट, कोही खोटाङबाट, कोही माथि हलेसीबाट, ठाउँ ठाउँबाट छ। मैले के गर्न सक्छु? मेरो बिजनेस छ भने मैले आफ्नो प्रडक्सन उनीहरू माझमा सेयर गर्न सक्छु होइन, प्रस्तुत गर्न सक्छु नि त। त्यस्तै हुन्छ क्या, भोल्युम अफ ट्रेड एकदम तपाईँको निकै लार्ज एमाउन्ट अफ भोल्युम बिक्न सक्छ। अर्को बुस्ट इकोनोमिक ग्रोथ, यसैले इकोनोमिक ग्रोथ पनि तपाईँको बुस्ट हुनसक्छ। इम्प्लोइमेन्ट अपर्च्युनिटी, रोजगारका अवसरहरू पनि धेरै पाउन सकिन्छ, एसेट म्यानेजमेन्टका कुराहरू। इम्प्रुभ पोलिटिकल रिलेसनसिप, यो पनि एउटा राम्रोसँग तपाईँको पोलिटिकल रिलेसनसिप हुन्छ, एउटा देशले अर्को देशलाई सहयोग गर्ने, के के कुरामा एप्रुभ हुने, यस्ता कुराहरू छन्। अर्को चाहिँ इम्प्रुभ बार्गेनिङ पावर, प्रायः त देशहरू एकअर्का बिच त झगडा गरेर आउँछन्, कहिलेकाहीँ वारहरू हुन्छ नि, त्यस्तो पनि कम हुन सक्ला, इम्प्रुभ हुन सक्ला बार्गेनिङ पावर गर्ने होइन, हो यस्ता कुराहरू भनेको छ क्या। किनकि एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्छ नि त, त्यस्तो गरेपछि बार्गेनिङ पावर पनि हुँदैन भनेर लेखिदिने। अब यसमा हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ त भन्दाखेरि टाइप्स अफ इकोनोमिक इन्टिग्रेसन भनेर भन्छ। अब टाइप्स अफ इकोनोमिक इन्टिग्रेसनहरू चाहिँ के के छन् त सुन्नु ल। एउटा कुरा, अनि इकोनोमिक इन्टिग्रेसनको तपाईँलाई कहिलेकाहीँ एक्जाम्पलहरू सोध्यो भने एन्सर के लेख्नु भने नि, सार्क लेख्नु, एसियन लेख्नु, नाफ्टा लेख्नु, बिआरआइसिएस, ब्रिक्स भन्ने हुन्छ, त्यो लेख्नु होला ल। यिनीहरू भनेका लिडिङ ब्लक्सहरूका टाइप्स हो क्या, त्यो अहिलेसम्म तपाईँले डिटेल पनि बुझ्नुहुन्छ, त्यो लेख्दा हुन्छ है त। ल हेर्नु, टाइप्स अफ इकोनोमिक इन्टिग्रेसन भन्छ, ध्यान दिनुपर्ने कुरा है। टाइप भने पनि, स्टेजेस भने पनि, लेभल भने पनि, प्रोसेस भने पनि लगभग यसमा चाहिँ यो क्वेसनको एन्सरमा चाहिँ उस्ता उस्तै हुन् भनेर तपाईँले बुझ्नु होला। यसलाई चाहिँ एउटा उयसको रूपमा लेख्नु क्या, सिरियल्ली लेख्नु ल। हेर्नु, पहिलो टप पोइन्ट के रहेको छ भने एफटिए भन्छ, यानि कि फ्री ट्रेड एरिया भन्छ क्या। अब इकोनोमिक इन्टिग्रेसन किन गरिन्छ त? पहिलो कुरा भनेको फ्री ट्रेड एरियाको लागि गरिन्छ। फ्री ट्रेड होस् क्या, फ्री ट्रेड होस्, सामान यताबाट उता पठाउँदाखेरि कुनै पनि त्यस्ता ट्रेड ब्यारियरहरू नहोस्, remove tariffs and among members होइन, त्यो कारणले गरिन्छ। अनि अर्को चाहिँ कुरा के हुन्छ यसमा भन्दाखेरि members have own trade policies towards other भन्छ क्या। यानि कि सुन्नु ल, मैले भने नि एउटा इन्टिग्रेसन हुन्छ क्या, एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा जतिवटा देश छ नि, त्यो जतिवटा देश छ नि तिनीहरूलाई एउटै नियम लागू हुन्छ क्या। अनि त्यो ग्रुप बाहेक त्यो ग्रुपमा एउटा कुनै देश, ल नर्वे भन्ने देश आएछ, नर्वे भन्ने देश चाहिँ मानौ त्यो इकोनोमिक इन्टिग्रेसन भन्नेमा परेन अरे, परेन भने के हुन्छ, अब उसको लागि फेरि यो एफटिए को रुल के हुन्छ, फरक हुन्छ क्या। यानि कि एफटिएमा के बुझ्नु पर्यो, त्यो ग्रुपभित्र क्या, त्यो पार्टिकुलर ग्रुप छ नि तपाईँको त्यो समूह क्या, त्यहाँ जुन जुन देशहरू पर्छन् तिनीहरूलाई मात्र फ्री ट्रेड एरिया हो, अरूलाई होइन, त्यो कुरा बुझ्नु पर्यो। अनि अर्को छ तपाईँको आउँछ कस्टम युनियन भन्छ क्या। त्यसपछि गएर के हुनसक्छ फेरि कस्टम युनियन भन्छ, कस्टम युनियन पनि गर्नुपर्छ भन्ने हुन्छ क्या। अब के भयो त, ए यस्तो पाराले त अनि केही देशहरूले मात्र फाइदा हुने भयो, केही देशलाई मात्र राम्रो भयो, अरू देशलाई त घाटा हुने भयो त भन्ने खालको एउटा कन्फ्युजन भएर चाहिँ कस्टम युनियन भन्ने पनि आयो अरे क्या। कस्टम युनियनले चाहिँ के भन्छ, यसमा चाहिँ तपाईँको फ्री ट्रेड पनि हुन्छ होइन, फ्री ट्रेड एरिया हो। अनि यसले के भन्छ, common trade policy towards other क्या, अरू देशको पनि यसले चाहिँ के गर्छ त, अरू देशलाई पनि यसले चाहिँ हेरविचार गर्छ, अरू देशलाई पनि त्यस्ता उयोहरूबाट बचाउँछ, जसरी यहाँ माथि बचाउँछ भन्छ नि त्यस्तै बचाउँछ क्या। मतलब कुनै ब्यारियर लाग्दैन, ट्याक्सहरू घट्न सक्ला यताउता, त्यो कुरा लेखिदिनु न। अर्को पनि के रहेको छ तपाईँको कमन मार्केट भन्छ कि। कमन मार्केट भनेको चाहिँ के हो भने यसमा अब के के पर्छ, यो कस्टम युनियन पर्छ, स्टेप वाइज स्टेप होस् क्या, बुझ्नुभयो नि। तपाईँको यो पोइन्ट छ एउटा एफटिए, एफटिए भनेपछि कस्टम युनियन, कस्टम युनियनमा के पर्छ, एफटिए पर्छ लेखिदिने।
अब कमन मार्केटमा पुग्यौँ, कमन मार्केटमा के पर्छ? कस्टम युनियन पर्छ लेखिदिने क्या, त्यो अनुसारले बुझ्दै जानु होला, स्टेप हो नि त। सो कमन मार्केटले चाहिँ के भन्छ? मुभमेन्ट अफ लेबर अनि क्यापिटल भन्छ क्या। अब के हुन्छ त? अब सबै देशहरूको मिलिजुली भइसकेपछि, समग्रमा कनेक्सन बनिसकेपछि के हुन्छ त? अब लेबरहरू क्यापिटलहरू यताउता पठाउने, यताउता सार्ने, free movement of factors and production फ्याक्टरहरू गर्न सक्ने भन्ने कुरा यसले गर्दछ होइन, त्यो गर्न सजिलो हुन्छ अरे क्या। अनि अर्को छ इकोनोमिक इन्टिग्रेसन किन गरिन्छ त भन्दाखेरि इकोनोमिक युनियनको लागि गरिन्छ कि। इकोनोमिक युनियनको लागि गरिन्छ भन्नाले के बुझ्नु पर्यो? Monetary and fiscal policy between member countries are harmonize, एउटै गरिन्छ क्या। जस्तै अब तपाईँको इकोनोमिकका कुराहरू हुन्छन् नि त, एउटा देशको अर्कै हुन्छ, उता अर्को देशको अर्कै हुन्छ, हो कि होइन? सो सबै कुरालाई पनि मेन्टेन गर्ने काम गर्छ coordination of fiscal and monetary policy भन्ने पोइन्ट लेखिदिनु होला। त्यसैले के हो त, यो इकोनोमिक इन्टिग्रेसन धेरै इम्पोर्टेन्ट छ, यसका टाइप्स र लेभल सोध्यो भने यही लेखिदिने है त। अनि सुन्नुहोस् त, अर्को एउटा युनियन पनि आएको छ है भर्खरै, त्यसको नाम हो पोलिटिकल युनियन हो, यहाँ मेरो स्लाइडमा छैन कि। पोलिटिकल युनियनले चाहिँ के भन्दो रहेछ भने अब यो चाहिँ यो अहिलेसम्म आएको छैन ल, यो एउटा अनुमान चाहिँ हो, जस्ट एन इमेजिनेसन अरे, इमेजिनेसन चाहिँ हो, तर एक्जिक्युट चाहिँ भएको छैन क्या यो पोलिटिकल युनियन भन्ने। तपाईँले एक्जाममा टक्क यसो लेखिदिँदा हुन्छ क्या, प्लस पोइन्ट हुन्छ। सुन्नु न के भन्छ भन्दाखेरि चाहिँ represent the potentially most advance form of integration with the common government भन्छ क्या। पोलिटिकल लिडरसिपहरू एउटा हुन्छन्, नेपालको पोलिटिकल लिडरसिप, इन्डियाको पोलिटिकल लिडर, जापानको अर्कै होला, सबै के हुन्छन् त एउटै हुन्छन् क्या, सबैको कुरा गर्छन्, मिलेर गर्छन्, एउटै के गरौँ भन्ने उद्देश्य हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है त। कमन गभर्मेन्ट पोलिटिकल पार्टी एउटै हुनु फर अल कन्ट्री, अनि सबै देशको लागि एउटै सरकार हुन्छ। अब सरकार सरकार मिलेर केही प्लान बनाउँछन्, त्यही प्लान सबै देशमा लागू हुन्छ क्या। सो समग्रमा रिजनल इकोनोमिक इन्टिग्रेसन भनेको के रहेछ त, त्यति नै हो क्या। साथी साथी मिलेर केही राम्रो होस् भनेर हामी मिल्छौँ अनि केही गर्छौँ क्या, त्यस्तै बुझ्नु न, देश देश मिलेर केही राम्रो होस् भनेर गर्छन् क्या, त्यसलाई भन्छ रिजनल इकोनोमिक इन्टिग्रेसन। टाइप्समा तपाईँले यही युनियनको कुराहरू लेख्नु भयो। What is European Union? European युनियनको अब यस्तो हामीसँग धेरैवटा दिएको छ क्या, तपाईँको चाहिँ सबै यो देशहरू हो कि यो संस्था जस्तै हो होइन। यो बिमस्टेक, साप्टा र साफ्टा, बिमस्टेक, साप्टा र साफ्टाको भिडियोमा छ, त्यो त तपाईँलाई देखाइदिन्छु पुरानो भिडियोमा। युको बारेमा बुझौँ है त। युरोपियन युनियन भन्छ क्या, यसको हेडक्वार्टर चाहिँ कता छ भने नि बेल्जियममा छ भनेर सम्झाउनु होला। अनि कहिले फाउन्डेड भएको यो? 1 नोभेम्बर 1993मा फाउन्डेड भएको भनेर लेखिदिनु होला। यसको कन्सेप्ट चाहिँ के हो भने तपाईँको एउटा ग्रुप हो क्या, 27वटा देशको एउटा ग्रुप हो। युरोप जस्तै युरोप भन्ने एउटा कन्टिनेन्ट छ, त्यो कन्टिनेन्टमा धेरै देश छ, तिनै देशमध्ये 27वटा देशहरू मिलेर एउटा तपाईँको चाहिँ समूह बनेको छ क्या, ग्रुप बनेको छ क्या। किन बनाएको त? सबै कुरा राम्रो होस्, to make the things better, त्यही भएर बनाएको हो क्या। युरोपियन युनियन भनेको यही हो। अनि यसको अब्जेक्टिभ के हो? अब्जेक्टिभ पनि हामीले सिलेबसमा दिएको छ नि त। अब्जेक्टिभ भनेको उद्देश्य चाहिँ के हो भने to promote peace and improve the wellbeing of nation क्या, शान्ति समृद्धि छाउनु, to promote peace and improve the wellbeing of nation भनेर लेख्नु भइहाल्छ। अर्को पनि अब्जेक्टिभ के हुनसक्छ भने to ensure smooth and efficient trade within Europe क्या, युरोपभरि मात्र तपाईँको चाहिँ स्मुथ र इफिसियन्ट ट्रेड गराउन सक्नु यसको अर्को उद्देश्य हो। यति भनेपछि पुगिहाल्छ ल। फेरि चाहिँ यसको फुल फर्म हेर्नु, साप्टाको फुल फर्म के रहेको छ भने South Asian Preferential Trade Agreement भन्छ क्या। र यो प्रिफरेन्सियलको मिनिङ बुझ्नु होला। प्रिफरेन्सियल भनेको वास्तवमा के रहेको छ भने प्राथमिकता भन्छ कि, प्राथमिकता दिनु, प्रायोरिटी दिनु। तपाईँको नि आफ्नो लाइफमा के के कुराहरू छ नि त, कुन कुन कुरामा प्रायोरिटी दिने, कुन कुरामा प्रायोरिटी नदिने हाम्रो हुन्छ नि त, त्यस्तै हो क्या। अनि प्राथमिकताको कुरा हो ल। एक्जाम्पल तपाईँले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि मानौ चिनीको खाँचो छ अरे, धेरैवटा देशलाई चिनीको खाँचो पर्यो। अब मानौ भारत भन्ने देश छ, उसले चिनी उत्पादन गर्छ अरे। अब उसले के गर्नु पर्यो, भारत भन्ने देशले चाहिँ सकेसम्म चिनी उसले अमेरिका, स्विजरल्यान्ड, हङकङतिर दिने होइन क्या। उसको छिमेकी राष्ट्र को हो? नेपाल हो नि त। र नेपाल भन्ने देश, इन्डिया भन्ने देश सबै त सार्कभित्र त परेको छ नि त हो। अब उसले के गर्नु पर्यो, नेपाल भन्ने देशलाई चाहिँ त्यो चिनी दिनु पर्यो क्या। यानि कि प्राथमिकताको कुरा आउँछ क्या, सबैलाई प्राथमिकता भन्ने कुरा आउँछ, जुन इम्पोर्टेन्ट छ त्यहाँ दिनु पर्यो, अनि गएर उनीहरूले अरूलाई सर्भिस दिनु पर्यो भन्ने खालको कुरा बुझ्नु न। एउटा इक्जाम्पल दिएको, त्यसरी you need to know है त। अब लेख्दाखेरि यही लेख्नु है, अब एग्रिमेन्ट साइन भएको त ढाकामा यति यति गते, it provide preferential treatment to reduce import tariff। अनि यो चाहिँ किन गरिन्छ भने त्यो ट्यारिफहरू नहोस् भनेर क्या, धेरै ब्यारियरहरू नहोस् भनेर गरिन्छ, त्यति हो। अब अब्जेक्टिभ्स पनि हेर्नु, दुई चारवटा पढेर जानु भइहाल्छ। To generate employment and Indian standard of living, अब इन्ट्रा रिलिजन इकोनोमिक उयो हुनको लागि, volume of trade of this region भनेको धेरैभन्दा धेरै ट्रेड होस् भन्नको लागि, to promote cooperation among the countries of the benefit of the people होइन। यसरी तपाईँले मिलाएर लेख्न सकिहाल्नुहुन्छ। साप्टाको कुरा त्यति नै हो। अनि अर्को टपिक छ हामीसँग साफ्टा भन्छ। फेरि अघि पी थियो, अहिले एफ छ है। पी भनेको प्रिफरेन्सियल भन्थ्यो, यानि कि प्राथमिकता। एफ भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि फ्री भन्छ क्या, फ्री। साफ्टाको फुल फर्म के रहेको छ? South Asian Free Trade Agreement भन्छ। यसमा तपाईँको केही पनि छैन। यो चाहिँ के हो त भन्दाखेरि पहिला यस्तो भएको थियो अरे क्या, सुन्नु ल। पहिला एसएपिटिएस साफ्टा थियो नि त। साफ्टामा के हेरिन्थ्यो त? मात्र प्राथमिकता, यो कन्ट्रीलाई प्राथमिकता दिउँ भनेर हेरिन्थ्यो अरे। तर पछि गएर के भएछ, धेरै यस्ता देशहरू रह्यो यो संसारमा जसमा चाहिँ त्यो इस्युहरू आयो क्या। उनीहरूलाई कसले हेर्ने त, कसले सोच्ने त, केही पनि भएन नि त। त्यही भएर यो साफ्टा भन्ने कुराको के भयो त, इन्ट्रोड्युस भयो। पहिला साप्टा भन्थ्यो, अनि पछि यसको नाम के भयो त, साफ्टा भयो क्या। त्यसलाई रिप्लेस गरेको, बुझ्नुभयो नि। फ्री ट्रेड भनेको नामै काफी छ। अब के भयो त, पुरै फ्री ट्रेड क्या। अब नेपालबाट इन्डिया या what ever कुनै देशबाट कुनै देशमा सामान पुर्याउनु पर्यो भने ट्रेड चाहिँ फ्री होस्, कुनै पनि रेस्ट्रिक्सन्स नलागोस्, कुनै पनि इस्यु नहोस् भन्ने कुरा यसले यसमा गरेको छ। साफ्टामा के रहेको छ भने अब तपाईँको यहाँ हेर्नुहोस्, एग्रिमेन्टको कुरा, trade in goods, services and investment are not part of the agreement, होइन। अनि यस्तै यस्तै कुराहरू साफ्टामा छ है। अब यसको अब्जेक्टिभ्स हेरौँ न, विशेष गरी अब्जेक्टिभ्समा के छ? Eliminating barriers of to trade and facilitating the cross border movement of good क्या। इलिमिनेटिङ ब्यारियर भनेको के हो? ट्रेड गर्दाखेरि त्यो ब्यारियर नहोस् क्या, ब्यारियर नहोस्, सजिलो होस्, यसको उद्देश्य त्यही हो। अर्को के छ भने establishing a framework for future regional cooperation to expand and enhance mutual benefit। एउटा राम्रो खालको फ्युचर उयो गर्ने भन्ने कुरा। जस मिनिङ बुझ्नु के, अब्जेक्टिभ्स अफ साफ्टा भन्दा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ के कुरा गर्छ भने अब धेरैवटा देश छन् संसारमा, तीमध्ये कतिपय देशहरू लिस्ट डेभलपमेन्ट कन्ट्रिजमा आउँछ नि, भनेको एकदमै अविकसित क्या, एकदमै अविकसित, एकदमै विकट खालका देशहरू छन् नि त होइन। त्यो भनेको लिस्ट डेभलपमेन्ट कन्ट्रिज हो क्या। सो तिनीहरूको पनि व्यापार होस्, तिनीहरूलाई पनि राम्रो होस्, तिनीहरूले पनि गरी खाउन्, तिनीहरूले पनि काम गरून् भनेर चाहिँ के गरे हो त, साफ्टाको के भएको, स्थापना भएको है। यति कुरा बुझ्नु पर्यो क्या। ट्रेड बेरियर नहोस् भन्ने उद्देश्य यसको, अरू केही होइन। ट्रेड बेरियर चाहिँ नहोस्, ट्रेड गर्दा समस्या नहोस्, फ्री होस्, नो टेन्सन, एकदम मजाले गर्न सकौँ, त्यही कुरा यसले गरेको छ, सक्यो। अनि सरी, सिलेबसमा अर्को हाम्रो रहेको छ तपाईँको यो प्रिन्सिपल अफ साफ्टा चाहिँ अब पढे पनि भयो, जे गर्नुभयो भने हुन्छ, जस्तो त्यस्तै कुरा त छ नि। यहाँ हेर्नु न, यो कति छ अहिले। अब ट्रेड विदाउट डिस्क्रिमिनेसन भन्छ क्या, ट्रेड गर्दा कुनै डिस्क्रिमिनेसन भेदभाव नहोस्, फ्री भनेको छ नि त, free movement of good, free भनेको छ नि त, सकिएको क्या। रुल बेस्ड फङ्सन, नियम अनुसारको एउटा फङ्सनले काम गर्नु पर्यो भन्छ होइन। अरू त गाह्रो लाग्यो होला, अब त्यो नपढे नि हुन्छ, तिनवटा पढे पुगिहाल्छ कि, धेरै त डिटेलली जानु पर्दैन है। अब अर्को छ लास्ट टपिक हाम्रो, र त्यो के रहेको छ, बिमस्टेक भन्छ साथीहरू, बिमस्टेक। ल, यो बिमस्टेकको बारेमा अलिकति बुझ्नु होला। ल हेर्नुहोस्, यो बिमस्टेक भन्ने एउटा के हो भन्नुहुन्छ भने यो पनि एउटा त्यस्तै हो तपाईँको त्यो के भन्छ, साफ्टा जस्तै एउटा यो पनि एउटा केही सिस्टम जस्तो हो क्या। बिमस्टेकको फुल फर्म के रहेको छ भने Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation भन्ने छ, याद गर्नु ल। पहिला यो बिमस्टेकको नाम नि बिमस्टेक थिएन, पहिला सुरुमा के थियो भने बिस्टेक थियो क्या, बिस्टेक, बिआई अनि एसटिइसी, यहाँ हेर्नु ल, म कोरिदिन्छु हामीलाई, बुझ्नुभयो कुरा। पहिला यसको नाम के थियो अरे, बिस्टेक थियो क्या, बिआइएसटिसी। अनि बिस्टेक थियो नाम। अनि बिस्टेकमा चाहिँ कुन कुन देशहरू पर्थ्यो त भन्नु होला। बिस्टेकमा कुन कुन देश पर्थ्यो भने एउटा फ्याक्ट जस्तो कुरा थाहा पाइरहनु ल। बङ्गलादेश पर्थ्यो, आई अनि एसबाट श्रीलङ्का होइन, टीबाट थाइल्यान्ड, ईबाट खै त ई, ला हरायो त ई होइन, यी छैन। म्यानमार भन्ने कुरा त पछि आयो, नेपाल भन्ने कुरा पछि आयो। ए सरी, इको मिनिङ चाहिँ के हो भने तपाईँको ई भनेको समथिङ के कोअपरेसन भन्थ्यो क्या, मैले इकोनोमिक कोअपरेसन भन्दा सुन्नु है त। बिस्टेकको फुल फर्म के थियो त, बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एसबाट श्रीलङ्का, अनि टीबाट उयो थियो थाइल्यान्ड, अनि इसीको मिनिङ चाहिँ के थियो त, इकोनोमिक कोअपरेसन भन्थ्यो क्या। तर पछि गएर के भएछ भन्दाखेरि नि दुईटा देश क्या, एउटा ए होइन, पछि गएर म्यानमार भन्ने देश पनि एड भएछ क्या, बिमस्टेकमा म्यानमार भन्ने देश पनि के भएछ, ऊ पनि एड भएछ। अनि यसको नाम के राख्यो त, बिमस्टेक राख्यो। बिमस्टेक हेर्नु, बिमस्टेक भन्ने राख्यो, यानि कि बीबाट त्यही हो भुटान, इन्डिया, म्यानमार, एसबाट श्रीलङ्का, अनि टीबाट के पो थियो थाइल्यान्ड, अनि इसी भनेको त्यो भयो। अनि फेरि पछि गएर के भएछ भने नेपाल भन्ने देश छ नि, नेपाल भन्ने देश र भुटान भन्ने देश पनि त्यसमा आउन चाह्यो अरे क्या। तर त्यो बेला के गरेछ थाहा छ, त्यो बेला बिमस्टेक भन्ने त्यो अब एउटा के भनौँ तपाईँलाई, त्यसले कसरी बुझाउन, बिमस्टेक भन्ने सिस्टमले उहाँहरूले के गर्नुभएछ भने यसरी त हुँदैन यार, हिजोसम्म हाम्रो संस्थाको नाम बिस्टेक थियो, म्यानमार आयो बिमस्टेक भयो, फेरि नेपाल र भुटान आयो, फेरि नाम पनि लामो हुने भयो अनि समस्या हुने भनेर सोच्यो क्या।
नाम त लामो लामो हुँदै जान्छ नि त। अनि कुनै पनि यस्तो खालको तपाईँको यो सार्क, साप्टा, बिमस्टेक यस्तो यो एग्रिमेन्टहरू जुन हुन्छ, यस्तो एग्रिमेन्टको ट्रेड एग्रिमेन्टको नामहरू लामो भएको पनि राम्रो देखिँदैन क्या। त्यही भएर उनीहरूले के गर्यो त, यसको फुल फर्मै परिवर्तन गरिदियो क्या। अनि फुल फर्मको परिवर्तन के राखिदियो भने Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation। यो एउटा फ्याक्ट थियो, ट्याक्क भनिदिएको ल। त्यही भएर मल्टी सेक्टरल भनेको त सक्यो नि त, अब मल्टी भनेको धेरै, अब कुन कुन छ नि होइन, हो यसरी गरेर रहेछ क्या, त्यति हो। र बिमस्टेकको तपाईँको मेन उद्देश्य चाहिँ के रहेको छ भने यसले भन्छ फोस्टर ग्रोथ भन्छ क्या, मजाले ग्रो गराउने क्या, यो ट्रेडलाई एकदम ग्रो गराउने, कोलाबोरेट गर्ने एकअर्का देशहरूसँग, सेयर नलेज गर्ने, इम्प्रुभ के हो यो लाइफ्स एन्ड वर्क टुगेदर, मान्छेको जीवन र काम गर्ने शैलीहरू पनि सबै इम्प्रुभ गर्ने भन्ने कुरा यसले गर्दो रहेछ ल। यसको मेन फोकस के हो त यहाँनिर, its main focus is to some the main focus of this, यसलाई समिट भन्छ ल, समिट, समिट सुमित होइन, समिट भन्छ। यसको के रहेछ त, increase connectivity between BIMSTEC nation including road। अनि यस्तो यसमा के ध्यान दिन्छ भने नि, बिमस्टेकमा जतिवटा देशहरू पर्छ नि, त्यो देशहरू अब एकअर्कासँग मिल्ने, आपसमा कुराकानी गर्ने त भइरहेको हुन्छ। विशेष गरी केमा ध्यान दिन्छ त, बाटोको कुरा, हेरवेको कुरा, ट्रान्समिसन लाइनको कुरा होइन। It also give priority to poverty alleviation, गरिबी निवारणको कुराहरू, गरिबी कसरी हुन्छ हटाउनु पर्यो देशमा, तपाईँको टेरोरिजमहरू यो हुनु पर्यो, यस्ता यस्ता कुरामा यसले ध्यान दिन्छ क्या। सो बिमस्टेकको उद्देश्य के रहेको छ भने एउटा सभ्य सत्य खालको एउटा एसियन उयो बनाम, एउटा ठाउँ बनाम भन्ने कुरा हो क्या। र तपाईँलाई थाहा होला बे अफ बङ्गाल भनेको के हो, बङ्गलादेशमा एउटा छ यो खाडी भन्दो रहेछ बे अफ बङ्गाल, त्यहाँबाट आएको नाम हो होइन बिमस्टेक। सो यसरी you need to know बिमस्टेकको बारेमा यति लेखेपछि पुग्छ, अरू खासै त्यस्तो केही पनि पर्दैन है। अब अब्जेक्टिभ पनि प्रायः सबैको त्यही नै हुन्छ कि हेर्नु न, अब इकोनोमिक फेभरेबल ग्लोबल बनाइदिने, to maintain close and beneficial cooperation with existing international, अलिक क्लोज बनाइदिने, मेन्टेन उयो गर्ने होइन, to provide assistance to each other in the form of training and research facilities। र सबै कुराहरू तपाईँले पढेर आफ्नो हिसाबले लिन सकिहाल्नुहुन्छ है त। इन्टरनेसनल इकोनोमिक इन्टिग्रेसन भनेको त्यही हो कि अब इकोनोमिक इन्टिग्रेसन कोअपरेसन भन्छ, ए सरी कोअपरेसन रहेछ। इन्टरनेसनल इकोनोमिक कोअपरेसन भनेको चाहिँ कस्तो भने मिन्स के हो त, कन्ट्रिज हो क्या, धेरैवटा देशहरू हुन्छ working together to solve global economic problem। किन यसो गरिन्छ? They do this by negotiating trade agreement to reduce barrier, providing financial aid and support to developing nation and coordinating on investment and crisis management to stabilize the global economy। International economic cooperation भनेको के रहेछ त, केही यस्ता देशहरू हुन्छन् जो मिल्छन्, एक आपसमा वर्किङ सँगै काम गर्छन्। किन गर्छन् त? ग्लोबल इकोनोमिक प्रब्लमलाई समाधान गर्नको निम्ति गर्छन्। ग्लोबल इकोनोमिक इस्युहरू हुन्छ नि, त्यस्तोको लागि समाधान गर्नको लागि काम गर्छ क्या। अनि किन यसो गरेको त भन्दाखेरि तपाईँको ट्रेड एग्रिमेन्ट राम्रो होस्, ब्यारियर नहोस्, फाइनेन्सियल एडहरू प्रोभाइड गर्न सकौँ भनेर गर्छ क्या, एकअर्कालाई सहयोग होस् भन्ने कुरा छ। यसलाई मिलाएर घुमाफेराका लेख्न सकिहाल्छ ल। सिलेबसमा अर्को टपिक रहेको छ डब्लुटिओको कन्सेप्ट एन्ड फङ्सन्स। डब्लुटिओको कन्सेप्ट एन्ड फङ्सन्सको बारेमा तपाईँहरूलाई थाहा छँदैछ, कन्सेप्ट मैले अर्को भिडियोमा राखिदिएको छु, त्यो भिडियो हेर्नु होला। वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको के हो भन्नुहुन्छ भन्दाखेरि अब तपाईँको त्यही हो, पहिले यसको नाम चाहिँ जिएटिटी थियो है। एउटा यस्तो अर्गनाइजेसन हो जसमा यसले के भन्छ, that deals with the rules of trade between nations at the global level क्या। अब नेसन्सहरूको एउटा रुल हुन्छ नि त ट्रेड सम्बन्धीको, त्यो कुरा गर्छ वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर छ होइन। इस्टाब्लिस यतिखेर भएको भनेर भन्नु। अनि पहिला यसको नाम चाहिँ जिएटिटी थियो है, जिएटिटी गाट भन्थ्यो क्या, General Agreement on Tariff and Trade भन्थ्यो। अनि यो एउटा तपाईँको उयो थियो क्या, प्रोग्राम जस्तो थियो। यो सक्सेस भइसके पछाडि चाहिँ तपाईँको यसको नाम के राख्यो त, डब्लुटिओ भनेर राख्यो क्या। अनि यसको हेड क्वार्टर कहाँ छ भन्नुहुन्छ भने स्विजरल्यान्डमा छ है। स्विजरल्यान्डको एउटा गेनेभा भन्ने ठाउँमा रहेको छ, त्यो तपाईँले लेखिदिनु होला। अनि यसलाई बुझाउँछु, ध्यान दिएर सुन्नु ल। एक नम्बरको पोइन्टले चाहिँ के भन्न खोज्छ भने नि, एडमिनिस्ट्रेटिङ ट्रेड एग्रिमेन्ट भन्छ क्या। एडमिनिस्ट्रेटिङ ट्रेड एग्रिमेन्ट भनेको चाहिँ वास्तवमा के हो भने अब डब्लुटिओले के गर्छ त, त्यो सबै कुराको उसले रेगुलेट गर्छ क्या, रेगुलेट गर्छ क्या। अनि एडमिनिस्ट्रेट पनि गर्ने काम गर्छ क्या, कहाँ के कस्तो भइरहेछ भन्ने कुरा डब्लुटिओले त्यो गर्छ अरे। फङ्सन भनेको त्यो हो क्या, काम के गर्छ त, के काम गर्छ भन्दा त्यो काम गर्छ भनेर भनिदिने। अर्को पोइन्टले के भन्छ भने हामीलाई चाहिँ acting as a forum for trade negotiation भन्छ क्या। जस्तै तपाईँको दुईटा कन्ट्रीको बिचमा फाइट भयो अरे, अब फाइट हुँदाखेरि उसले नेगोसिएसन गर्छ क्या डब्लुटिओले, त्यो भनिदिने। अर्को चाहिँ तपाईँको डिस्प्युट सेटलमेन्ट भन्छ, जति पनि तपाईँको सेटलमेन्ट डिस्प्युटहरू भएका हुन्छ, त्यो डिस्प्युट भनेको अलिकति त्यस्तै नमिलेका नभएका कामहरूलाई उसले सेटल गर्ने काम गर्छ क्या, सेटल गरिदिन्छ डब्लुटिओले होइन। फङ्सन यो छ। अनि अर्को फङ्सनले चाहिँ हामीले के भन्छ, रिभ्युइङ नेसनल, यहाँ है, रिभ्युइङ नेसनल ट्रेड पोलिसिज भन्छ क्या। रिभ्युइङ नेसनल ट्रेड पोलिसी भनेको चाहिँ के हो भने तपाईँको अब सबै कुरा हेर्छ क्या, चेक गर्छ क्या।
कि यो चाहिँ डब्लुटीओको एकोर्डिङ छ कि छैन, वर्ल्ड ट्रेड अर्गनाइजेसनले भनेको आधारमा यो काम भएको छ कि छैन, यो कुरा बनेको छ कि छैन। It checks whether it is of WTO according to or not, त्यो हेर्ने काम गर्छ। र लास्ट भनेको तपाईँको अर्को पोइन्ट भनेको चाहिँ बिल्डिङ ट्रेड क्यापेसिटी भन्छ क्या, ट्रेड क्यापेसिटीलाई यसले अझ पनि बिल्ड गर्ने काम गर्छ अरे। सो डब्लुटिओका फङ्सनहरू यिनीहरू नै छन् भनेर चार पाँचवटा पोइन्ट लेखिदिनु भइहाल्छ। अरू पनि छ है, अब extending cooperation with the IMF and योसँग राम्रो कोअपरेसन हुन्छ अनि डिल गर्छ क्या इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्टसँग, फरेक्स एन्ड इन्भेस्टमेन्ट मनीहरूसँग डिल पनि गर्ने गर्छ अरे क्या। डब्लुटिओका फङ्सनहरू चाहिँ यिनै रहेका छन्। अब सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भने international political and legal environment भनेर भन्छ। जब मैले लेगल इन्भाइरोमेन्ट भन्ने शब्द बोल्छु नि छुट्टै मजा आउँछ क्या, किनकि मलाई लेगल पहिला साह्रै मन पर्थ्यो क्या, मलाई पढाउन मजा आउँथ्यो। अब हेर्नु है, अब त्यसमा हाम्रो तपाईँले केही बुझ्नु परेन क्या, लेगल भनेको सबैलाई थाहा छ त, लेगल भनेको के हो, लेगल सम्बन्धीका कुराहरू होइन, कानुनका कुरा यताउता, अनि पोलिटिकल भनेको राजनीतिक कुराहरू तपाईँलाई थाहा छँदैछ, पोलिटिकल सिस्टम, पोलिटिकल स्टेबिलिटी यताउताको कुराहरू। अब हाम्रो सिलेबसमा चाहिँ ठ्याक्क के छ भने उसले भनेको छ त्यो टपिकलाई बुझेर क्या, त्यो टपिकलाई बुझेर त्यसको आधारमा impact on global business decision making भन्ने एउटा क्वेसन छ। सिधै यसको बारेमा बुझाउन चाहन्छु ल। अब के के इम्प्याक्ट पर्छ त हेर्नु, दुईवटा कुरा क्या, तपाईँको पोलिटिकलले पनि लेगलले पनि गरेर इम्प्याक्ट चाहिँ वास्तवमा के के पर्छ त भन्ने कुराको बारेमा छ। ल एकैछिन यो स्लाइड हेरौँ है त, म यहाँ देखाउँदैछु तपाईँलाई, वेट। ल इम्प्याक्ट अफ यो भनेको के छ त हेर्नुहोस्, पोइन्टहरू यस्ता रहेका छन्, जसमा चाहिँ हामीसँग सुरुका पोइन्ट के रहेको छ भने सुरुको पोइन्ट छ हाम्रो डिसिजन मेकिङको, यही होला डिसिजन मेकिङको यही हो। सुरुको पोइन्ट छ मार्केट एन्ट्री एन्ड एक्जिट भन्छ क्या। यसले भन्न खोजेको चाहिँ के हो भने नि, पोलिटिकल एन्ड लेगल रुल जुन छ नि, पोलिटिकलका रुल हुन्छ, लेगलका पनि रुलहरू हुन्छ, त्यसले एफेक्ट गर्छ क्या। किन एफेक्ट गर्छ त, के कारणले एफेक्ट गर्छ भने whether it's a good idea to enter or leave a market क्या। मानौ न मैले इन्टरनेसनल लेभलमा मैले काम गरिरहेको छु, मैले बिजनेस चलाइरहेको छु होइन। अब मैले के सोचेँ त, मैले चाहिँ अब त्यो नयाँ मार्केटमा म छिर्ने हो कि निस्किने हो त, इन्टर गर्ने हो कि लिभ गर्ने हो त भन्ने कुरामा चाहिँ पोलिटिकल र लेगलले पनि एकदमसँगले तपाईँको चाहिँ एफेक्ट गरिरहेको हुन्छ क्या, त्यसले पनि ठुलो भूमिका खेल्छ भनेर लेखिदिने। मार्केट एन्ट्री एन्ड एक्जिटको कुरा त्यही हो। अर्को पोइन्ट छ अपरेसनल कस्ट। यसले चाहिँ के भन्छ भने जस्तै मैले मेरो कम्पनी चलाएर आएको छु र मैले मेरो कम्पनीबाट चलाएर त के गरेँ, मैले धेरैवटा देशको रुलहरूलाई फलो गरेँ क्या, फलोइङ डिफ्रेन्ट कन्ट्री रुल्स। अब यो फलो गर्दा के हुन्छ, मेरो खर्च एकदमै बढ्छ क्या, मेरो खर्च एकदमै बढ्छ क्या। Businesses need to plan for this, त्यसैले मैले अब प्लान गर्नु पऱ्यो क्या, कहाँ के कसरी गर्ने, कति खर्च गर्ने भन्ने कुराबारे भन्ने कुरा यसले गर्छ। अर्को छ स्ट्राटेजिक एलियन्सेस। यसले के भन्छ भने चाहिँ rules can impact forming partnership क्या। अब स्ट्राटेजिक एलायन्स भनेर बुझ्नुभयो नि, एउटा देशबाट अर्को देशबाट कुराकानी हुनु, मिल्नु, केही गर्न खोज्नु होइन। अब यसले के गर्छ, त्यस्ता रुलहरू जस्तै अब पोलिटिकलका, लेगलका, इन्भाइरोमेन्टका केही रुलहरूले गर्दाखेरि के हुन्छ त, इम्प्याक्ट पार्छ क्या फर्मिङ पार्टनरसिप। किन भनौँ न, companies of team up with local businesses to navigate this rule. कतिपय कम्पनीहरूले चाहिँ मसँग काम गर्न नखोज्लान्, किनकि लोकल एरियामा तिनीहरूलाई मन पर्न सक्छ। अब त नियम कानुनका कुराहरू हुन्छन् होइन। सो दुईवटा कम्पनी मिलेर काम त गर्नुपर्ने हो, तर त्यहाँभित्रको तपाईँको त्यो लोकल बिजनेसमा ध्यान दिन सक्छन् क्या कतिपय कम्पनीहरूले, अनि मेरो मतिर सहकार्य गर्न आउँदैनन्, त्यो भनिदिने। अर्को छ रिस्क म्यानेजमेन्ट। यसले चाहिँ के भन्न खोज्छ भने कम्पनीले प्रिपेयर गर्छ क्या for risk. Company prepare for risk by diversifying, buying insurance and lobbying. कम्पनीले अब प्रिपेयर गर्छ त्यो कुराहरू भनिदिने है त, रिस्क म्यानेजमेन्ट गर्न सहयोग गर्छ। ल अनि यस्ता फ्याक्टरहरूले यो बुझ्दा हामीलाई चाहिँ के लाग्छ भने यस्ता फ्याक्टरहरू बुझ्न सक्यो, मजाले मिलाउन सक्यो भने चाहिँ बिजनेसलाई हामीले एउटा राम्रो बेटर डिसिजन दिन सक्छौँ क्या आफ्नो व्यापारलाई, अनि त्यसपछि गएर वर्ल्ड वाइडभरि सक्सेसफुल बनेर हामी बस्न सक्छौँ भन्ने कुराले गरेको छ है त। ल अब सिलेबस अर्को टपिक रहेको छ हाम्रो cultural orientation in global business भन्ने एउटा टपिक रहेको छ। यो चाहिँ सम्झँदा जति सजिलो लाग्छ नि क्वेसन सुन्दा, बुझ्न त्यति नै गाह्रो छ है, म मिलाएर बुझाउँछु ल। ल हेर्नु है त साथीहरू, क्वेसन के छ अरे, comparison of sorry cultural orientation in global business भन्छ क्या। कल्चर भनेको के हो तपाईँहरू सबैलाई थाहा छ नि, कल्चर भनेको के हो? कल्चर भनेको अब कल्चर सम्बन्धीका कुरा नि होइन, अब रीतिरिवाज सबैको आफ्नो आफ्नै हुन्छ, कसैलाई त्यही राम्रो लाग्छ भने कसैलाई त नराम्रो लाग्ला, त्यो मान्छेको आफ्नो कल्चर हुन्छ कि। अनि के भन्छ क्वेसन भने कल्चरल ओरिएन्टेसन चाहिँ कस्तो हुन्छ त? तपाईँले मानौ तपाईँले बिजनेस गर्ने सोच्नुभयो, तर कुन देशमा गर्ने, मेक्सिकोमा गर्ने कि मलेसियामा गर्ने कि डेनमार्कमा गर्ने कि युएसएमा गर्ने कि इन्डोनेसियामा गर्ने कि? अन्त गर्ने क्रममा त्यहाँको कल्चरका कुराहरूलाई पनि हामीले बुझ्नु पर्यो नि त होइन। कसैकोमा कल्चर अर्कै होला, कसैकोमा कल्चर अर्कै होला। अनि त्यही कुराबारे यहाँ हामीसँग केही पोइन्टहरू छन्, 8वटा पोइन्ट छ क्या। 8वटा मध्ये म तपाईँहरूलाई मात्र 4वटा पढाउँछु, 4वटा पढायो भने पुगिहाल्छ, त्यस्तो धेरै पनि चाहिँदैन। ल त्यति पढे पुगिहाल्छ। ल हेर्नु, पहिलो पोइन्ट चाहिँ हामीसँग पावर डिस्टेन्स भन्छ। पावर डिस्टेन्स भनेको चाहिँ वास्तवमा कस्तो भने नि साथीहरू, मनीको बेसिसमा पावरको कुरा गर्छ क्या। जोसँग पैसा धेरै छ त्यसको त्योसँग धेरै पावर, जोसँग पैसा थोरै छ त्योसँग थोरै पावर, त्यसरी बुझ्नु है।
अनि पावरको ग्याप हुन्छ क्या, पावर ग्याप हुन्छ। के को आधारमा पावर ग्याप देखिन्छ? यसले भन्ने खोजेको के हो त? पावर ग्याप देखिन्छ क्या इन टर्म्स अफ के त? मनी, रोल र अथोरिटीको आधारमा देखिन्छ अरे क्या। जस्तै मानौ कतिपय अवस्थामा के हुन्छ, अब दुईवटा चिज छ यहाँ पनि हेर्नु, यसरी पढिन्छ पावर डिस्टेन्स भनौँ, एक्जाममा पनि यसरी लेख्नु है, अनि high power versus low power भनेर लेखिदिनु क्या। High power distance versus low power distance भन्छ होइन। अब हाई पावर डिस्टेन्समा चाहिँ तपाईँको के हुन्छ भने, जस्तै कि मानौ हरि भन्ने मान्छेले भनेछ क्या, म यो कम्पनीको सिइओ हो, म यो कम्पनीको अफिसर हो, त्यसैले मसँग मेरो पावर छ, तर तिमी के हो? तिमी यो कम्पनीको एउटा पिउन हो, पिउन, तिमीसँग केही पनि गर्ने तिमीसँग अधिकार छैन, तिमीसँग अनुमति छैन, मसँग छ भनेर त्यो देखाउँछ क्या उसले, बुझ्नुभयो नि होइन? मेरो ऱ्याङ्क एकदम धेरै छ, म एक नम्बरको ऱ्याङ्कमा छु, मसँग धेरै पावर भयो क्या, मैले धेरै रेस्पेक्ट कमाउने भयो क्या, मसँग धेरै स्यालेरी आउने भयो क्या। हो, हाई पावर डिस्टेन्स भनेको चाहिँ वास्तवमा त्यो हो। अनि यस्तो अवस्थामा के हुन्छ, यस्तो अवस्थाले चाहिँ के देखाउँछ भने इक्वालिटी भन्ने कुरा खासै हुँदैन क्या यस्तोमा होइन, इक्वालिटी भन्ने कुरा देखाउँदैन अरे क्या। मलेसिया र मेक्सिको भन्ने देशमा पनि त्यही छ, हेर्नु है, यसमा पनि त्यस्तो हुने गर्छ भने तपाईँले बुझ्नु पऱ्यो क्या। अनि लो पावर डिस्टेन्स भनेको चाहिँ के हो त? लो पावर भनेको ठ्याक्क उल्टो क्या, पावर डिस्टेन्स चाहिँ लो हुन्छ, बुझ्नुभयो नि। त्यहाँ चाहिँ त्यस्तो पावर पावर भनेर हेरिँदैन क्या। जस्तै म बोस हो, म मेरो कम्पनीको बोस हो, अनि यो मान्छे चाहिँ यो कम्पनीको पिउन हो अरे। अब म बोस भए पनि ऊ पिउन भए पनि हामी दुईटा एकै हो भन्ने खालको त्यहाँ चाहिँ एउटा तपाईँको उयो थट आउँछ अरे क्या, इक्वालिटी भन्ने कुरा हुन्छ क्या। तैँले मैले, मैले तैँले, त ठुलो म सानो भन्ने हुँदैन अरे क्या। इक्वल टु अल इक्वालिटी भन्ने कुराले चाहिँ गर्छ अरे क्या। मलाई के कम्पनीको डिसिसन गर्न मन लाग्यो भने मैले मात्रै गर्नुपर्छ भन्ने छैन, पिउनले पनि गर्न सक्छ अरे क्या। हो, त्यसलाई भन्छ लो पावर डिस्टेन्स। यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, अब तपाईँले पावर डिस्टेन्सको कुरामा पनि हाई पावर डिस्टेन्स यो देशमा हुन्छ, लो पावर यो देशमा हुन्छ भनेर यसरी बुझेर हामीले मूल्याङ्कन गरेर लेख्ने हो क्या, बुझ्नुभयो नि। ल त्यस्तो छ है। अनि अर्को छ तपाईँको चाहिँ इन्डिभिजुअलिजम एन्ड भर्सेस कलेक्टिभिजम भन्छ। ल हेर्नु, यसको पोइन्ट बुझौँ ल। यो भनेको चाहिँ के भने एउटा तपाईँलाई भनाइ छ नि हिन्दीमा, थाहा छ तपाईँलाई? एउटा हिन्दीमा के भनाइ छ भने आफ्नै काम बनता भाड में जाए जनता, आफ्नै काम बनता भाड में जाए जनता, मेरो काम बनोस् बस, जनताको मलाई बाल मतलब छैन। हो, त्यो भनाइलाई तपाईँले याद गर्नु क्या। अब अझै भित्र कुरामा जाऊँ, गहिराइमा जाऊँ। इन्डिभिजुअलिस्टिक भन्छ। अब तपाईँले यसलाई यसो बुझ्नु न, यो आइएसएम छ, यसलाई एसटिआइसी भनेर ल्याएको छ कि, मिलाएर लेख्नु न ल। ल ठिक छ। इन्डिभिजुअलिस्टिकले के भन्छ त भन्दाखेरि चाहिँ यसमा के हुन्छ त, सबै मान्छेले काम गर्छन् तर आफ्नो लागि काम गर्छ क्या। काम गर्दाखेरि म, I, me भन्ने खालको फिलिङ्स आउँछ अरे क्या उनीहरूलाई, बुझ्नुभयो नि। त्यसै गरी कलेक्टिभिस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको कलेक्टिभिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा क्रिकेटको गेम भइरहेछ, क्रिकेटको गेम हुँदाखेरि क्रिकेटको एउटा टिम हुन्छ नि त, त्यो टिम सबैले के भन्छ नि त, हामी जित्छौँ, हामीले जित्नै पर्छ, त्यहाँ चाहिँ उही भन्ने खालको भावना, उही भन्ने खालको फिलिङ्स आउँछ अरे क्या। हो, त्यसरी बुझ्नुपर्छ, बुझ्नुभयो नि। लेखिदिनु यस्तो यस्तो खालको कल्चर हुन्छ है भनेर भनिदिनु। अनि अर्को छ हामीसँग अनसर्टेन्टी एभोइडेन्स भन्छ क्या। अनसर्टेन्टी एभोइडेन्स भनेको चाहिँ के हो भने संसारमा के छ साथीहरू, कतिपय मान्छेहरूले रिस्क लिन चाहँदैनन् नि होइन, don't take risk क्या। रिस्क नलिएपछि तिनीहरूले के गर्छन्, तिनीहरूले आफ्नो पैसा भनेको एफडिआईमा हाल्छन्, ब्याङ्कमा राख्छन्, इन्ट्रेस्ट बढ्छ भन्छन्, रिस्क लिन चाहँदैनन्। तर कतिपय मान्छेहरू यस्ता हुन्छन् जसले रिस्क लिन खोज्छन् क्या, जस्तै कि पैसा सेयर मार्केटमा हाल्छन्, डुबे पनि डुबोस् भनेर हाल्छन्, त्यो कुरा भयो होइन। अनि अनसर्टेन्टी हाई भर्सेस लो छ। हाई अनसर्टेन्टी एभोइडेन्स चाहिँ कस्तो मान्छेहरू हुन्छन् भन्दाखेरि चाहिँ जसको चाहिँ रिस्क टेकिङ क्यापेसिटी जुन छ नि, रिस्क लिने खालको त्यो लो हुन्छ क्या, लिन खोज्दैन क्या। जस्तै मानौ मलाई थाहा छ कि बाइकमा कतै घुम्न जाँदाखेरि मैले हेलमेट लगाउनु पर्छ, त्यो नियम हो, देशको कानुनले भनेको त्यो नियम हो, तर मैले त्यो नियमलाई मानिनँ, मलाई डरै छैन, मलाई रिस्कै छैन क्या, यानि कि म चाहिँ रिस्क टेकर हो क्या, इलोन मस्क जस्तै, ए के हुँदैन के गर्छ त भनेर हेलमेट नलगाई मैले गएछु क्या। हो, त्यो भयो एउटा इक्जाम्पल, हाई अनसर्टेन्टी एभोइडेन्स भनेको त्यो हो। र लो अनसर्टेन्टी एभोइडेन्स भनेको ठ्याक्क उल्टो, जसले चाहिँ के गर्छ त एबल टु टेक रिस्क क्या, एबल टु टेक रिस्क, उसले कुनै पनि कुरालाई एभोइड गर्दैन क्या, ऊ चाहिँ रिस्क लिन तयार हुन्छ, तत्पर हुन्छ भनेर भनेको हो क्या, कम्फर्ट हुन्छ क्या, गर्न तयार छ जे पनि। थाहा छ हेलमेट लगायो भने के गर्छ, हेलमेट लगायो भने चाहिँ एकैछिन ल, त्यो हेलमेटको इक्जाम्पलमा तपाईँहरूलाई अलिकति कन्फ्युज भयो होला। हाई अनसर्टेन्टी एभोइडेन्समा हेलमेटको इक्जाम्पल दिँदा तपाईँले के कुरा बुझ्नु पर्यो भने उसले चाहिँ के सोध्छ भने ओहो नियमले भनेको छ कि कतै जाँदा हेलमेट लगाउनु पर्छ भन्छ कि हेलमेट लाएर जान्छ क्या, उसलाई डर छ, उसले रिस्क लिन सक्दैन अरे। तर लो अनसर्टेन्टी एभोइडेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेलमेट लगाउनु पर्छ, पर्दैन कसले भन, ए म त नियम सियम बाल भएन, म त फलो गर्दिनँ भनेर हिँड्छ अरे क्या। हो, त्यो भनेको चाहिँ लो अनसर्टेन्टी एभोइडेन्स, यानि कि उसलाई कुनै पनि कुराको डर छैन, रिस्क लिन तयार छ क्या, म आफैले गर्न सक्छु भन्ने खालको सोच्ने खालको टाइपका मान्छे हुन्छ भनेर भन्नु न। यो पनि यस्ता खालका पनि के हो त, यो सबै के हो, यो कल्चर हो क्या, कल्चर हो, ठिक छ नि। अर्को छ हामीसँग लास्ट अब मस्कुलिनिटी भर्सेस फेमिनिटी भन्छ। यसमा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने यसलाई यसो भन्छ ल, मस्कुलिनिटीलाई टफ भर्सेस टेन्डर पनि भन्छ क्या, यसलाई टफ भर्सेस टेन्डर पनि भनेर भनिन्छ होइन। अनि यदि मानौ कुनै पनि ठाउँ, कुनै पनि कल्चरमा मस्कुलिनिटी छ भनेर कसरी थाहा पाइन्छ भन्दाखेरि चाहिँ एउटा नियम हुन्छ क्या, केटाको लागि यो नियम, केटीको लागि यो नियम। केटीले यो काम गर्नु हुँदैन है, केटीले चाहिँ यो पोस्टमा बस्न पाउँदैन है, तिमी चाहिँ यो पदमा तिमीले हुन पाउँदैनौ है भनेर भन्छ क्या। हो, यस्तो भनेको चाहिँ के हो त? मस्कुलिनिटी हो क्या। एउटालाई हुने अर्कोलाई नहुने भनेर भन्छ। तर फेमिनिटी भनेको चाहिँ के हो त? फेमिनिटी भनेको चाहिँ के हो भने सबै बराबर, सबै बराबर, सबै जेन्डरहरू इक्वल हुन्छन् अरे क्या। फ्लुइड जेन्डर रोल हुन्छ, अल इक्वल, मोडेस्ट हुन्छ, नर्चरिङ हुन्छ and concern with quality of life क्या। त्यो कुरा तपाईँ हामीले बुझ्नु पऱ्यो। जस्तै यति बुझ्नु न, मस्कुलिनिटीमा के हुन्छ? मेल र फिमेल इक्वल हुँदैन, मेलले यो गर्नु चाहिँ फिमेलले गर्न सक्दैन भनेर हेपे जस्तो गर्छ अरे। फेमिनिटीमा के हुन्छ? मेल फिमेल एउटै हो भनेर भन्छ। अनि मस्कुलिनिटी चाहिँ तपाईँको कन्सर्न कनेक्टेड केसँग हुन्छ त, केसँग चाहिँ उसले विशेष गरी कन्सन्ट्रेट गर्छ त, ध्यान दिन्छ त भन्दाखेरि चाहिँ material achievement and wealth building क्या, वेल्थलाई चाहिँ राम्रो बनाउनको निम्ति ध्यान दिन्छ अरे। अनि फेमिनिटी भन्ने कल्चरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ it concern quality of life क्या, क्वालिटी अफ लाइफको कुरामा चाहिँ ध्यान दिन्छ अरे। ल, यति कुरा बुझ्नु पर्यो। ल साथीहरू, अब यो भनेको यसो मिनिङ बुझ्नु होला होइन। मिनिङ बुझेपछि अब पोइन्टहरू यसो घोक्नु, घोक्दा पनि याद हुने चिट लेख्नु, तर चिट लेख्दा पक्रियो भने चाहिँ मलाई गाली नगर्नु होइन। जिन्दगी यस्तै छ है साथीहरू, पढ्नुपर्छ, हल्का कन्सेप्ट लिने हो, एक्जाममा जाने, दिने, बिर्सिने। अब तपाईँलाई यही कुरा भला कसैले एक वर्षपछि सोद्धा तपाईँले भन्न सक्नुहुन्न क्या, तपाईँले बिर्सिनुहुन्छ साँच्चै भनेको मैले। So what is the use of reading this भन्ने लाग्ला होइन। त्यस्तै हो, अब एक्जाम हो, दिनै पऱ्यो, पास गर्नै पर्छ, गर्ने काम गर्नु, ध्यान दिएर पढ्नु, त्यसपछि गएर जिन्दगी छँदैछ नि के के गर्ने भनेर होइन। तर अलिकति कन्सेप्ट चाहिँ होस् क्या, यस्तो यस्तो हुन्छ भन्ने बारे चाहिँ। ल ओके, अब सिलेबसमा हामीसँग अर्को टपिक छ तपाईँको comparison of cross cultural behavioural practices in global business भन्ने एउटा टपिक छ है। यसको बारेमा म तपाईँलाई स्लाइड देखाउन जाँदैछु। कम्पेरिजनमा यो केही छैन, अरू के हुनु र यहाँ कम्पेरिजनवाला क्वेसनले चाहिँ के भन्न खोजेको छ भने नि, यसको मिनिङ मात्रै बुझाउँछु ल म, धेरै भिडियो लामो हुन्छ क्या। कम्पेरिजनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यस्तो भन्छ, क्वेसनले के सोध्न खोजेको भने चाहिँ the question is asking you to examine and compare how business practices and behaviour vary across different culture around the world क्या। त्यो बिजनेस प्र्याक्टिसले चाहिँ कतिको भ्यारी गर्छ, कतिको त्यसले रोल खेलेको छ भन्ने कुरा बुझा भनेर भनेको छ क्वेसनले चाहिँ होइन। सिम्पल टर्ममा हामीले के कुरा बुझ्नुपर्छ भने यसले भन्न खोजेको के हो भने it means looking at how people from different cultural approach and conduct businesses and understanding the differences and similarities between these practices क्या। धेरैवटा देश छ, देश अनुसारको कल्चर छ, कल्चर अनुसारको उनीहरूले बिजनेसमा कसरी प्र्याक्टिस गरिरहेका छन् त, त्यही कुरा यसले भनेको क्या। एक्जाम्पलको लागि तपाईँले के कुरा बुझ्नु पर्यो भने जस्तै कि तपाईँको एक्जाम्पल सुन्नु ल, इङ्ग्लिसमा भन्छु ल म। For example, it might involve comparing how businesses in the US and Japan handle negotiation, communication style, decision making or work ethics क्या। This comparison helps in understanding how cultural differences impact global business interaction and decision. जस्तै कि तपाईँको अब युएसमा गरिने जुन व्यापार हुन्छ र जापानमा गरिने जुन व्यापार हुन्छ नि, उनीहरूले नेगोसिएसनलाई कसरी ह्यान्डल गरिरहेको छ, कम्युनिकेसन स्टाइललाई कसरी ह्यान्डल गरिरहेछ, डिसिजन मेकिङलाई कसरी मेकिङ गरिरहेछ, हो यो कुराको कम्पेयर गरिन्छ क्या। अनि त्यो गरेर चाहिँ कसरी अगाडि बढिरहेछ नि त, हो यो कुरा यसले हामीलाई सिकाउँछ क्या। कल्चरल डिफरेन्स अनि जसले चाहिँ इम्प्याक्ट गर्छ ग्लोबल बिजनेस इन्टरेक्सन डिसिजनमा भनेर लेखिदिनु भइहाल्छ। र सिलेबसमा लास्ट अर्को टपिक रहेको छ हाम्रो foreign exchange and foreign exchange market भन्छ कि। What is foreign exchange? Foreign exchange भनेको केही पनि गाह्रो होइन, डिफिनेसन सुन्नु ल। फरेन एक्सचेन्ज भनेको के हो भने it is the process of converting one currency into another क्या। एउटा करेन्सीलाई अर्को करेन्सीमा बदल्नुलाई नै फरेन एक्सचेन्ज भनेर भनिन्छ। एक्सचेन्ज भनेको त्यति हो। अब अर्को क्वेसन छ फरेन एक्सचेन्ज मार्केट भन्छ क्या। मार्केट भनेपछि के बुझ्नु पर्यो? दिमागमा एउटा वर्ड आउँछ टिआरएडी, ट्रेड भन्ने आउँछ नि होइन, मार्केट भन्ने बित्तिकै यो पनि त्यही हो क्या। फरेन एक्सचेन्ज मार्केटमा चाहिँ के भन्छ भने त्यस्तो मार्केट हो, सुन्नु ल, त्यस्तो मार्केट हो जहाँ एउटा कन्ट्रीको करेन्सीलाई अर्को कन्ट्रीको करेन्सीको साथमा ट्रेड गरिन्छ क्या। एक्जाम्पल रुपिस टु डलर, रुपिसबाट डलरमा अब त्यो ट्रेड गरिन्छ क्या, कति रुपियाँ पर्यो कति डलर पर्यो होइन, मूल्याङ्कन गरेर गरिन्छ। यसरी हामीले यसलाई मिलाएर लेख्न सकिन्छ साथीहरू, ठिक छ नि। मार्केट भनेको ट्रेड भनेर बुझिहाल्नुहुन्छ, सकिहाल्छ ल। साह्रै लामो च्याप्टर, साह्रै झ्याउ च्याप्टर, त्यही पनि बुझायो होला भन्ने आशा छ होइन। पहिला बिजनेस इन्भाइरोमेन्ट आइबीमा पढेको कुराहरू छन् क्या प्रायः। ल आशा छ भिडियो राम्रो लाग्यो होला, मन पऱ्यो भने यसो भिडियोलाई लाइक गर्नु अनि कमेन्टमा very nice Ujjwal sir video भनेर लेख्नु ल। Very nice Ujjwal sir, very nice Ujjwal sir video भनेर लेख्नु न, जे लेख्दा नि हुन्छ है।